जस्तो काठमाडौँ महानगरपालिका जस्तो चाहिँ तपाईँको शिक्षित मतदाता भएको ठाउँमा भोटै हाले हो नि त जुल्फेलाई, ए सुल्फेलाई, सुल्फे भनिन्छ यसलाई होइन,
जुल्फेको सुल्फेको यो पनि अलिकति प्रश्न पारिदिनु।
होइन सुल्फा तान्ने भने टोली भनेको त यो मेयर भनाउँदा भइहाल्यो।
ए सुल्फे चाहिँ तान्ने टोली, जुल्फे चाहिँ
जुल्फे चाहिँ तपाईँको चट्ट जेलसेल लाएर चाहिँ टक्क चाहिँ जुल्फी पारेर हिँडेको छ नि, यस्तै खालको दिन रहेछन् भने कि। तँलाई मैले भन्दैछु चुनाव भयो भने अवस्था त्यो हो, ल्याएर ठाउँमा राखिदिने। मलाई किन यसरी हाइलाइट गरिरहेछन् भन्ने कुरो न जुल्फेलाई थाहा छ न सुल्फेलाई थाहा छैन, यिनीहरूलाई थाहा छैन है। त्यहाँ राखिसके पछाडि ल यो निर्णय गर भन्छन् कि, सुन्दाखेरि त कति राम्रो निर्णय हुन्छ भने नि प्रदीपजी, यो मैले पाएको सूचना, यो आधिकारिक सूचना हो है।
हजुर हजुर।
पहिलो मन्त्री परिषदको बैठकमा के गर्छ सुल्फेले भने त्यहाँ गृहमन्त्री अथवा रक्षा मन्त्रीलाई प्रस्ताव हाल्न लाउँछन् कि त्यो को मन्त्री हुन्छ, म कुन प्रयोजनको लागि बन्ने उसलाई पनि थाहा हुँदैन। यो प्रस्ताव मन्त्री परिषदमा लैजा भन्छन्। 24 घन्टाभित्रमा कालापानी क्षेत्रमा रहेका भारतीय सेनालाई त्यहाँबाट चाहिँ बाहिर जान भनेर चाहिँ मन्त्री परिषदले निर्णय गर्छ।
ए बडो यो त
यहाँ सुन्नु न, त्यो स्क्रिप्ट सबै तयार छ। अनि जनतामा त लोकप्रिय झन् बढ्ने भयो यिनीहरूको। ओहो काङ्ग्रेस एमाले गराउन सकेको काम त यो रासपाले पो गर्ने भयो त, ओहो ट्यापे ठिक रहेछ भन्ने चाहिँ त्यो जनतामा त्यो अनि मनस्थिति चाहिँ त्यो हुन्छ।
इन्डियन सेना कालापानीबाट हटाए,
तर त्यसले भोलि के गर्छ त सम्भावित दुर्घटना त्यो जनताले बुझ्दैनन्।
त्यहाँबाट इन्डियन सेनालाई हटाएर चाहिँ अमेरिकन सेना राख्न सक्छ, त्यसो पनि होइन।
र होइन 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 त्यसो होइन भने कि खेल अर्कै रहेछ टोलीहरूको।
के खेल चाहिँ के हो खास?
मन्त्री परिषदले फ्याट्टै निर्णय गरिदिन्छ र सेनाले कहिले काहीँ विज्ञप्ति चाहिँ निकालेका छ नि नेपाली सेनाले, तपाईँले कतिको याद गर्नु भएको छैन।
हजुर हजुर।
नेपाल सरकारले दिएको आदेश सेनाले चाहिँ नि पुरा गर्छ भन्छन् नि, अनि अर्डर दिएपछि त निस्किनु पर्ने त सेना ब्यारेकबाट जान्छ जान्छ है।
सेना जान्छ कालापानीमा?
अनि मुख्य मुख्य चाहिँ तपाईँको 10 वर्षे कथित धनयुद्धमा उपल्लो तहका नेतृत्वलाई केही पनि भएन, उपल्लो तहका चाहिँ सेनाका जर्नेललाई पनि केही पनि भएन। मर्ने मारिने भनेको तल तपाईँ हामी जस्ता सर्वसाधारण जनता भयौँ। त्यहाँ पनि अब मुक्त हुन्छ सेना, जर्नेल कर्नेल फुली लाउने कोही पनि जाँदैनन् बिचरा। ती चाहिँ तपाईँको चाहिँ तल्लो चाहिँ तहका हुन्छन् नि, भिड्न त उनीहरू जाने हुन्, यिनीहरू त यहाँबाट त निर्देशन दिने हुन्।
हजुर हजुर।
अनि झन् व्यापक तयार गर्छ भारतीय पक्षले त्यहाँ, हेर्नुहोस् है। अनि को को कति कति सोत्तर हुन्छन्। त्यो भइसके पछाडि उता बङ्गलादेशमा ल्याएर राखेको छ एउटा चाहिँ टुकडी सेनाको, ए त्यो चाहिँ नि निर्दोष देशलाई चाहिँ नि हेप्ने भनेर अनि बल्ल ऊ आउने चाहिँ वातावरण चाहिँ बल्ल तय हुन्छ कि। यहाँ यो एमसिसी पास गरे नि, एमसिसी पास गरिसके पछाडि तपाईँको चाहिँ के अरे अमेरिकी सेना आउने भन्ने त्यतिकै ऊ आउने होइन नि त। जस्तो एसपिपी भन्छन् होइन, एसपिपी चाहिँ तपाईँको चाहिँ के यहाँ अहिले खेल कस्तो छ भने ट्यापे प्रधानमन्त्री भयो भने त्यो अनुपजङ थापा भन्ने चाहिँ तपाईँको जर्नेल जो छ नि ऊ सेनापति हुँदैछ, अथवा ऊ सेनापति भएपछि चाहिँ ट्यापे प्रधानमन्त्री हो कि। अनि चाहिँ बल्ल यी दुईजना त्यो ठाउँमा पुगिसके पछाडि अमेरिकी सेना आउने वातावरण चाहिँ तय हुन्छ,
ए पहिला चाहिँ बालेन शाह प्रधानमन्त्री हुने बित्तिकै त्यो मन्त्री परिषदले त्यो निर्णय गराउँछ।
निर्णय गराउँछ,
निर्णय गराइसकेपछि नेपाली सेना गएर त्यहाँ बस्छ, किनभने सरकारको आदेश नियम संवैधानिक प्रावधान अनुसार त
आदेश, चुनावबाट आएछ, निर्वाचित सरकार छ, गर्नु पर्यो,
पालना त गर्नु पर्यो। त्यो गर्ने बित्तिकै इन्डियाले चाहिँ व्यापक तयारी गर्छ, त्यहाँ एक खालको युद्ध नै हुन्छ, त्यहाँ युद्ध हुन्छ।
युद्ध नै हुन्छ।
त्यो भएपछि अब इन्डिया त बलियो छ,
बलियो छ।
बलियो छ अब सामरिक हिसाबले।
तपाईँ आफै भन्नु न, यो सिङ्गो मैले सेनाको सङ्गठनलाई त मैले आरोप लाउँदिनँ होइन, एउटा गौरवमय इतिहास बोकेको चाहिँ मेरो देशको सेना हो होइन।
हजुर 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 हजुर।
तर केही बिकाउहरूले चाहिँ यो 23 र 24मा संलग्न छ, यसमा
यो जुन तपाईँले भन्दै हुनुहुन्छ यो एकदमै आधिकारिक नै हो, यो
हुने नै त्यही हो, हुने नै त्यही हो।
हुने नै त्यही नै हो। जस्तै मानौ न त्यो बङ्गलादेशमा राखेको त्यो अमेरिकनको जो टुकडी सेना छ त्यो त्यहाँभित्र प्रवेश गर्दाखेरि चाहिँ अनि त्यसले कस्तो खालको वातावरण।
सात टुक्रा जस्तो भारतलाई सात टुक्रा पार्ने चाहिँ योजनामा छन् यिनीहरू। र जब चाहिँ भारतलाई चाहिँ तपाईँको टुक्र्याउने मिसन पुरा हुन्छ नि, त्यसको ठ्याक्कै 25 वर्ष पछाडि चाहिँ तिब्बत टुक्र्याउने योजना हो कि।
हजुर। ए पहिला चाहिँ इन्डिया टुक्र्याउँछ, जस्तै त्यहाँ अमेरिकनहरू
पहिला चाहिँ इन्डिया नै हो। यो एमसिसी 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 चिनका विरुद्ध भने त्यो होइन कि, भारतका विरुद्ध हो कि, भारतै हो।
सुरुमा चाहिँ भारतकै विरुद्ध। ए पहिला त्यहाँ जस्तै अमेरिकनहरूले
ठ्याक्कै त्यो सेड्युल नै ठ्याक्कै छ कि, ठ्याक्कै चाहिँ जब जुन दिन चाहिँ तपाईँको चाहिँ भारत विभाजन गर्न सक्छन् होइन, त्यसको ठ्याक्कै सेड्युल 25 वर्ष, 24 पनि होइन 26 पनि होइन, ठ्याक्कै 25 वर्ष योजना त्यो उनीहरूको,
इन्डियाले चाहिँ त्यो कुरा बुझ्या छैन त।
उनीहरूले बुझेका छन्।
त्यो त यहाँका चाहिँ केही नेताहरूले पनि बुझेका छन्, सेनाका केही चाहिँ तपाईँको अफिसरले पनि बुझेका छन्।
त्यसलाई इन्डियाको पनि त केही आन्तरिक तयारी अथवा अमेरिकनहरूलाई चाहिँ त्यहाँबाट रोक्न अथवा मानौँ न त्यो वातावरण नै सिर्जना भयो, अमेरिकनहरू हाबी नै भयो, उनीहरूको प्लान ए बी अनुसारले नै त्यो अगाडि बढ्यो भने त्यस्तो अवस्थामा अमेरिकनलाई रोक्न सक्ने इन्डियाको अवस्था हुँदैन।
होइन उनीहरूले होइन त्यस्तो त होइन, उनीहरूले जुन मुदुरोलाई चाहिँ ओछ्यानबाटै चाहिँ उठाएर लगे नि त्यो अवस्था चाहिँ छैन होइन।
हजुर।
किन भन्दाखेरि यो नेपाल भन्ने ठाउँै त्यस्तै ठाउँमा पर्यो र विशेष गरी चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ यो भेनेजुएला सेनेजुएला यस्तो चाहिँ यो किसिमको चाहिँ प्रकृतिको देश होइन कि नेपाल। यो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ जीवित देवी कुमारीको अस्तित्व रहेको देश हो नि त यो त।
हजुर हजुर।
देवी देवता चाहिँ जीवित देवी देवता नै तपाईँको चाहिँ खेल्ने होइन ठाउँ हो कि यो। भगवान् पशुपतिनाथ चाहिँ भएको देश हो नि त यो त। यहाँ कसैले चाहिँ नेपाललाई चाहिँ नराम्रो नजरले हेर्छन् भने घाटा उसैलाई हो। त्यही भएर मैले के भनेको छु भने नचलाओ नचलाओ नचलाओ, नेपाललाई नचलाओ, नखलबल्याओ,
इन्डियाले पनि नचलाओ, अमेरिकाले पनि नचलाओ।
कसैले पनि नचलाओ।
हजुर।
किन चलाउँछौ? हामी त आम सर्वसाधारण नेपाली जनताले कसको के बिगार गरिदिएका छौँ? जसले चाहिँ तिमीहरूका विरुद्ध चाहिँ गरे होइन, जस्तो मिर्जा दिलसाद बेग तपाईँले नाम सुन्नुभएको छ नि, सिफलमा चाहिँ उडाइयो होइन। कसले चाहिँ नि यो देशमा बसेर हाम्रा मित्र राष्ट्र कुनै पनि मित्र राष्ट्रका विरुद्ध चाहिँ तपाईँको चाहिँ गलत काम गर्छन् भने त टप्काइदिए हुन्छ भन्छु म। हेर्नुहोस् है, किनभने यो हामीले भनेको कसैलाई पनि चाहिँ तपाईँको चिड्याउने बिच्काउने काम गर्ने होइन नि त।
हजुर हजुर।
हामी त शान्तिप्रेमी नेपाली जनता हौँ नि, हामीले कसको के बिगार गरिदिएका छौँ छ र? शान्तिसँगले चाहिँ बाँच्न दिए हो हामीलाई भन्ने कुरा हो कि।
अब
तपाईँ आफै भन्नु न, यहाँ त यति जिस्क्याउँछन् मलाई चाहिँ नि, जस्तो भारततिर पनि छन् नि त होइन, साथीभाइहरू त हुन्छन् नि। अहिलेको चाहिँ तपाईँको चाहिँ विश्व मोबाइलमै चाहिँ तपाईँको सारा चाहिँ ऊ छ अहिले होइन, कुराकानी हुन्छ। ए खनालजी तपाईँहरू त कतिसम्मको चाहिँ सोझो मान्छे, आर्थिक रूपले चाहिँ टाट पल्टिसक्यो तपाईँहरूको देश होइन, हामीलाई त केही गर्नै पर्दैन। माथि चाहिँ नि तपाईँको चाहिँ मुक्तिनाथ जुन छ नि, मुक्तिनाथ छापवाला चाहिँ पानी भनेर पठाइदिनु न, यत्रो ट्रकका ट्रक चाहिँ लरीहरू चाहिँ नि होइन नेपाल जान्छन् सामान लिएर, फर्किँदा खाली फर्किन्छन्। मुक्तिनाथको पानी पठाइदिनुहोस् न हामीलाई, त्यहाँ 20 रुपियाँ लिटर चाहिँ खुजुरा पाइँदो रहेछ, हामी 50 रुपियाँ आइसीमा खरिद गरेर खान्छौँ भन्छन्। पानी बेच्दाखेरि धनी हुने ठाउँ हो नि त यो त।
हजुर हजुर। अब नेपाली नागरिकलाई तपाईँले जे सूचना चाहिने प्रवाह गरिरहनु भएको छ अथवा तपाईँ एउटा तथ्य सत्य निडरमा रहेर चाहिँ बोल्ने व्यक्ति, नेपाली जनताले चाहिँ जो जो पात्रहरू रासोपाबाट उठेका छन् ती पात्रहरूलाई चाहिँ भोट
त्यो पात्रहरूको चाहिँ बारेमा मैले भनिदिनुपर्छ, आम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कसले चाहिँ तपाईँको चाहिँ यो कम्प्युटर चलाउन जान्नुहुन्छ अथवा मोबाइल चलाउन जान्नुहुन्छ, एकपल्ट यिनीहरूको पृष्ठभूमि हेर्नुहोस् आफै होइन। जानिँदैन भने छोरा नातिहरूलाई ए साँच्चै के हो यो खनालले त यो भनिरहेछ, यी साँच्चै यिनीहरू चाहिँ देश चाहिँ बर्बाद पार्न आएका हुन्, यिनीहरूको के हो पृष्ठभूमि खोज्दै हो त ब्याकग्राउन्ड भनेर चाहिँ नि छोरा नाति नातिनाहरूलाई चाहिँ दिने हो भने त सबै थाहा हुन्छ। सबै आपराधिक पृष्ठभूमिबाट आएका छन् कि यिनीहरू।
अमेरिकनको पहिलो प्रधानमन्त्रीको लिस्टमा चाहिँ को, गगन कि बालेन?
ट्यापे ट्यापे नै हो।
ट्यापे नै हो। गगन अहिले जो काङ्ग्रेस चाहिने विशेष महाधिवेशनबाट गगनले ल्यायो नि, त्यसको कारण चाहिँ के?
त्यो चाहिँ कस्तो हो भन्दाखेरि शेरबहादुर देउवाकै अन्तर्वार्तालाई आधार मान्नु पऱ्यो नि त, आरोप त लाउने कुरो भएन। जुलिया चाङ ब्लक चाहिँ हाम्रो गडफादर भनेका छन् उनले, त्यो जोडी बाँधिदिएको आर्जु र चाहिँ तपाईँको चाहिँ नि देउवाको। अब आर्जु कोबाट परिचालित हुन्, देउवा कोबाट परिचालित हो मैले भनिरहनु परेन। र उनीहरूले चाहिँ नि त्यो एसपिपी जुन पास गर्ने गराउने जुन कुरो थियो नि त, त्यो प्रक्रियामा यिनीहरू हच्किए कि, किनभनेदेखि त्यो शक्ति मात्रै हाबी छैन नि त यहाँ त, तलतिर माथितिरकाले पनि राम्रोसँगले निहालिरहेको छन् कि यहाँको पोलिटिक्स।
हजुर हजुर।
अनि डराए, प्रचण्ड पनि डराए पास गर्न, ओली पनि हच्किए कि, देउवा पनि हच्किए। र सबैभन्दा नजिकको जो छ उसलाई डेन्ट पेन्ट गर्नु पऱ्यो नि त पहिले होइन। त्यो हिसाबले चाहिँ यिनीहरूले चाहिँ सूक्ष्म रूपले चाहिँ तपाईँको चाहिँ गगन एन्ड कम्पनीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ राम्रोसँगले चाहिँ वाच गरिराखेको अवस्था। अनि भौतिक रूपमै चाहिँ आक्रमण भयो नि त त्यहाँ त।
हजुर हजुर।
जस्तो तपाईँलाई म भनिदिन्छु, त्यहाँ एउटा शब्द तपाईँले कतिको याद गर्नुभएको छ, देउवा पत्नी आर्जु जो छन् नि, उनलाई चाहिँ त्यो कुकुर देखाएर तपाईँ र यो कुकुरमा के फरक छ भनेर सोध्न लगाइएको थियो।
हजुर हजुर।
त्यो सोधेको होइन, सोध्न लगाइएको थियो कि मालिकले।
कसले सोध्न लागेको थियो?
उनैका मालिकले जो चाहिँ जसको निमित्त चाहिँ नि देउवा दम्पति नै परिचालित थिए होइन, उनीहरूले चाहिँ कुकुर भनेको त इमान्दार र वफादारको प्रतीक हो नि त।
उनैका मालिकले? अह अह ए ए ए
हाम्रो इमान्दारिता हाम्रो वफादार चाहिँ पुरा गर्न सकिने भनेर त कुकुरसँग तुलना गरे हो कि, फरक के छ?
ए तत्कालीन मान्छेले चाहिँ त्यसलाई त्यति सिरियसली लिएनन् त्यो वर्डलाई, कुकुरलाई जे देखाइयो।
तर खास भएको त्यो हो कि, नत्र तपाईँ आफै भन्नु न, यसमा त यो जुन सिंहदरबार जलो सर्वोच्च जलो होइन, जुन सदन जुन देश चाहिँ खरानी भयो नि, यसको त कुनै चाहिँ तपाईँको इतिहासको कालखण्डमा होइन प्रधान सेनापति चाहिँ तपाईँको चारवटा चाहिँ तपाईँको चाहिँ नागरिकताधारी, यो नक्कली चाहिँ बर्मेली सेनापतिले पनि चाहिँ जनतालाई जवाब दिने दिन आउँछन्, हेर्दै जानु न।
हजुर हजुर
यस्तो पातकी काम गर्ने हो सेनापति भएर, उसको संलग्नता छ नि, यसो आरोप लाउनै पर्दैन नि। मैले तपाईँको चाहिँ जुन सेना चाहिँ बसेको थियो नि देउवा दम्पतिमा सेक्युरिटी दिन, त्यो जति मान्छे चाहिँ त्यहाँ गएर चाहिँ त्यो तोडफोड गरे नि होइन, कुटपिट गरे नि, त्योभन्दा 10 गुणा बढी मान्छे जाउन् त त्यहाँ।
हजुर हजुर
अहिले चाहिँ तपाईँको सेना प्रहरीले छिर्न दिन्छ त्यहाँ? त्यो दिन किन चाहिँ ढोका खोलियो, किन चाहिँ सर्लक्क चाहिँ गरियो? सिंहदरबारमा चाहिँ तपाईँको चाहिँ 849जना सेना के का लागि राखिएको थियो, दुई दुईवटा गण त्यहाँ। सिधा प्रश्न, यो त सामान्य कुरो छ प्रदीपजी, सुन्नुहोस् है।
हजुर हजुर
जब चाहिँ तपाईँको बङ्गलादेश जलो नि, तपाईँले चाहिँ नि अहिले पनि हेर्नु होला, यो मैले कुनै यो काल्पनिक कुरा मलाई गर्नु पनि छैन होइन, गर्न जरुरी पनि छैन। कसरी फुर्काइदिन्छन् भने नि, उहिले पृथ्वीनारायण शाहको चाहिँ तपाईँ चाहिँ हेर्नु न, यो सेनालाई चाहिँ जुन किसिमको चाहिँ व्यवहार गरिन्छ नि, हतियार हराउने सेना, त्यसलाई त घरबाट चाहिँ अदाय गर्न लाउनुपर्छ भन्ने छ नि त पृथ्वीनारायण शाहको त प्रश्न चाहिँ तपाईँको चाहिँ होइन, हतियार दुश्मनलाई बुझाएपछि आफू कमजोर हुने भयो नि त। अनि तपाईँको चाहिँ आर्थिक रूपमा पनि चाहिँ तपाईँको चाहिँ सेनाका चाहिँ तपाईँको चाहिँ अफिसरहरू चाहिँ नि दुरुपयोग हुन थाल्यो भने त्यसले पनि घात गर्छ भनेको छ कि। जस्तो यति हाँसिरहेको छ मलाई, खोइ किन बुझ्दैनन् जनता, यो मलाई थाहा छैन। सामान्य कुरो छ कि बङ्गलादेशमा पनि त त्यो किसिमको चाहिँ भयो नि त होइन। अनि नेपालमा चाहिँ जे भयो त्यो बङ्गलादेशमा जसले गरायो त्यसैले गरायो भनेपछि सारा नेपाली जनतालाई थाहा छ। अनि त्यसो प्रत्यक्ष संलग्नता चाहिँ तपाईँको घन्टे ग्याङको छ भन्ने पनि थाहा छ, तै पनि घन्टे ग्याङलाई नै भोट हाल्छु भन्छन् नेपाली जनता। अब सुन्नुहोस्, मैले चाहिँ आर्थिक रूपमा कहाँबाट जोड्न चाहेँ यी कुराहरू भन्नुहुन्छ भने, युएनमा सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ सेना चाहिँ बङ्गलादेशका जान्थे अरे भन्ने त हिजो अस्ति भर्खरको डाटा हो है, युएनको चाहिँ वेबसाइटमा त्यो प्रश्न छ।
हजुर हजुर
अनि त्यो भइसके पछाडि त्यो आउने मोटो रकम हुन्छ कि, अनि सीमित चाहिँ दिन्छ या पनि कल्याणकारी कोषबाट कता कता राख्छन् होइन। महालेखाले प्रश्न उठाएको उठाइछ। अघिल्ला चाहिँ सेनापति चाहिँ तपाईँको चाहिँ परशुराम शर्माको बारेमा पनि हेर्नुहोस् है। अनि त्यो प्रशस्तै हुन्छ कि पैसा, त्यो बिचरा चाहिँ त्यो गरिबका छोराछोरीलाई चाहिँ त्यो द्वन्द्वग्रस्त चाहिँ ठाउँमा पठाइदियो, उनीहरू पनि चाहिँ युएनमा चाहिँ होइन मिसनमा गएको भने पैसा अलिअलि आउँछ, सामान्य पाउँछन् उनीहरूले। मुख्यतः खाने भनेको तर मार्ने भनेको त मेन हाकिमले नै हो नि त। अनि पैसामा चाहिँ फुर्काइदिए, त्यो शेख हसिनाका चाहिँ आफन्तै पर्छन् के, धोका दियो त्यो चाहिँ त्यहाँको चाहिँ सेनापतिले, भाग्नु पऱ्यो हेलिकप्टर चढेर, यो त मान्नुहुन्छ नि तपाईँ।
हजुर हजुर।
त्यस पछाडि बङ्गलादेश पछाडि चाहिँ तपाईँको चाहिँ शान्ति सेनामा चाहिँ सबैभन्दा धेरै सेना जाने कहाँ अरे भन्दा नेपालको। त्यहीँबाट कुरो बुझ्नु पर्दैन। अनि अथाह हुन्छ पैसा, पैसा पाएपछि न यिनीहरूलाई देश होइन। तपाईँको परमाधिपतिको सुरक्षा गर्न नसक्ने चाहिँ नालायकहरूको झुन्ड देखेँ नि त मैले त। मेरो चाहिँ तपाईँको चाहिँ पवित्र चाहिँ तपाईँको सेनाको सङ्गठनभित्र
अहिले जस्तै गगनलाई हामीले काङ्ग्रेसको कुराकानी गर्दाखेरि गगनको काङ्ग्रेस र रासोपा एउटै हो भनेर नेपाली नागरिकले बुझ्ने अथवा फरक हो मिसनको हिसाबले?
यिनी सेकेन्डरी हुन्, मिसनको हिसाबले एउटै हो।
एउटै हो मिसनको हिसाबले। जस्तै बालेनको सम्भावना देखेन भने गगन हो दोस्रोमा।
हो हो
अब त्यसो भए तपाईँ झापाको पनि, झापा क्षेत्र नम्बर 5 मा चाहिँ केपी शर्मा ओलीको जो इतिहास छ उनले जित्दै आएको, बालेन शाह झापा 5 मा किन गए?
गएका होइनन्,
तपाईँ त त्यहाँको बासिन्दा पनि र भोटर्सहरूको त्यहाँको चाहिने मनोस्थिति भावना ती बुझ्दाखेरि जस्तै बालेनले जित्न सक्ने सम्भावना छ अथवा किन त्यहाँ लगियो?
होइन नि हो। किन गयो भन्नु पनि गए होइन के, उसलाई पठाइदिया हो।
कसले पठायो?
जसले चाहिँ चुनाव चाहिरहेको छ, जसले चाहिँ यो चाहिँ त 23 र 24 को घटना घटाउन चाहिँ भूमिका खेल्यो उसैले।
भनेको ओलीकै ठाउँमा बालेनलाई किन?
अनि ओलीले पनि मानेन नि त एसपी पास गर्न। अनि मैले भने त तपाईँलाई एक वर्ष अगाडिदेखि चाहिँ ट्यापेला तयार गरेर राखेको थियो कि त्यो ठाउँमा 40,000 मतदातासँग त प्रत्यक्ष संलग्न के अरे यिनीहरूको चाहिँ भइरहेछ त, त्यो प्रविधि छ यिनीहरूसँग।
ए मतदाताहरूसँग,
40,000 चाहिँ मतदातासँग प्रत्यक्ष छ यिनीहरूको।
मतदातासँगै।
अनि फेरि त्यो प्रचार प्रसार गर्ने घर पनि कहाँनिर पऱ्यो भन्नुहुन्छ भने नि दमकमा मेरो घर तल्लो, मभन्दा माथिल्लो उत्तरपट्टि जोडिएको छ कि घर, ट्यापेको प्रचार प्रसार गर्ने घर र मेरो घर दमकको।
हजुर। जस्तै ओलीका विरुद्ध छन् ती मतदाताहरू।
मतदाताहरूको त ब्रेन वास गरिरहेको छ नि त एक वर्ष अगाडिदेखि। तर एउटा कुरो के हो भने जस्तो मैले यसो भनिरहँदाखेरि ओली पनि गतिला मान्छे मैले भनिरहेको छैन।
हजुर।
त्यहाँ अहिले पनि के भनिरहेको छन् भने जुन चाहिँ प्रचार प्रसार समितिका चाहिँ तपाईँको चाहिँ जो हुन्छ नि समिति उपसमिति यो के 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 गरेका छन् नि, सीमित एउटा चाहिँ 48 सालदेखि तिनीहरू नै छन्। मतदाताले तिनीहरूको अनुहार हेऱ्यो कि एकपल्ट हेऱ्यो कि तपाईँको चाहिँ के छ भने 10 भोट घटिहाल्छ अरे कि। एमालेकै साथीहरू त्यसो भन्छन्, अनुहार देख्यो कि 10 भोट गयो खनालजी भन्छन्,
अनुहार हेऱ्यो कि के गयो अरे?
10 मत घटिहाल्छ अरे।
10 मत घट्यो ओलीको अनुहार हेरेपछि।
ओलीको होइन, त्यो जुन जुन छन् नि त्यहाँ केही सीमित चाहिँ परिवार छ कि 4-5 वटा परिवार छन्, 48 सालदेखि उनीहरू नै हाली मुहाली।
हजुर हजुर।